सम्पूर्णलाई नमस्कार, म प्रेम। नेपालको राष्ट्रिय महिला फुटबलका खम्बा गोलर मिसिन सावित्री भण्डारी साम्बा अहिले आफ्नो गाउँमा लमजुङ जानुभएको छ। लमजुङमा उहाँको सम्मानको लागि बनाउनु भएको शालिगमा गएर सबै आफ्नो फ्यानहरूसँग फोटो खिच्दै हुनुहुन्छ र लामजुङतिरै बिजी छ आजभोलि हाम्रो सावित्रा भण्डारी। र उहाँलाई चाहिँ सब गाउँलेहरूले चाहिँ सबै आमाहरूले चाहिँ उहाँलाई फुल मालाले स्वागत गर्नुभएको छ, माला घाँटी भरिरहेको छ हाम्रो सावित्रा भण्डारी। उहाँको गाउँको सबै भिडियोहरू हालेको छ, भिडियोलाई लास्टसम्म हेर्नुहोला। धन्यवाद।
अग्रज बुबाहरू, आदरणीय शिक्षक वर्गमा उपस्थित हुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र अग्रज बुवा मम्मी, माइजू, अङ्कल आन्टी, भाइ बहिनी, अग्रज दाईहरूलाई मेरो न्यानो अभिवादन। खासै भन्नुपर्ने केही छ जस्तो लाग्दैन, तैपनि मैले आफूले जानेको बुझेको मैले भोगेको कुराहरू तपाईँमाझ धेरैचोटि बोलिसकेँ होला, धेरैचोटि तपाईँहरूले इन्टरभ्यूमा हेरिसक्नु पनि भइसक्यो होला। त्यसले गर्दाखेरि अब हामी यही ठाउँमा आज पनि, हिजो पनि म यही ठाउँमा थिएँ र आज पनि यही ठाउँमा छु भन्ने जुन एउटा चाहिँ तपाईँहरूले यो एउटा चाहिँ माहौल बनाइदिनु भएको छ, जुन गाउँमा आउँदा पनि म आफूले चाहिँ आफूलाई नै शिर ठाडो बनाएर उभिन लायक बनाइदिनु भएको छ, त्यसको लागि सम्पूर्ण मेरो मर्स्याङ्दी 9 को सम्पूर्ण परिवारप्रति एकदमै आभारी छु। त्यही माथि विशेष गरेर म खुदीबाट माथि उक्लिसके पछाडि मलाई छुट्टै आभास फिल हुन्छ, किनकि मेरो घर आँगनको प्राङ्गणमा उभिन लागेको छु र घरमा पुग्नै लागेको छु जस्तो फिल हुन्छ। र त्यसले गर्दाखेरि पनि जब म लमजुङ छिर्छु, लमजुङ छिरिसके पछाडि, खुदीमाथि छिरिसके पछाडि चाहिँ मलाई छुट्टै किसिमको अनुभूति हुन्छ। र बाटोमा हिँड्दा होस्, खेतबारीमा देख्दा होस्, मैले कसैले चिनेको मान्छे छ कि जस्तो मैले चाहिँ आभास फिल गर्छु। जहिले पनि बाटोमा हेर्छु, चिनेकै मान्छे भेट्छु प्रायः। गाडीमा हुन्छु, कहिलेकाहीँ कुनै साधनमा हुन्छु, त्यसले गर्दाखेरि झट्ट बोलाउन पनि पाउँदिनँ। बोलाउन मन लाग्छ, बोल्न मन लाग्छ। त्यो एउटा समयले गर्दाखेरि पनि एउटा चाहिँ आफूमा एउटा चाहिँ टाइम प्रेसरले गर्दाखेरि पनि तपाईँहरू समक्ष जति बेला मन लाग्यो त्यति बेला म बोल्न सक्दिनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। र जति पनि म यो गाउँमा उभिएर आज मैले चाहिँ यो तपाईँहरूको सामु उभिएर बोल्न पाउँदा मलाई एकदमै गर्व लाग्छ।
हिँड्न चाहन्छन् भने तपाईँहरूले चाहिँ जहिले पनि साथ सपोर्ट गरिदिनुहोस्, किनकि तपाईँहरूको एउटा चाहिँ मायाले, तपाईँहरूको एउटा चाहिँ साथ सपोर्टले बच्चाहरूको भविष्य उजागर हुन्छ।
जुन
त्यसलाई चाहिँ मध्यनजर राखिदिनुहोस्, किनकि आजको अहिलेको बच्चाहरू, मोडर्न बच्चाहरू जहिले पनि मोबाइल फोनमा उहाँहरूले केही न केही देखेर, केही न केही सिकेर बाहिर केही गरौँला भन्ने एउटा सोच हुन्छ। उहाँहरूलाई कोही जुन एउटा चाहिँ सोचलाई नमारिदिनुहोस्। जति पनि अहिले चाहिँ बच्चाहरूमा एउटा हिजो मलाई लाग्छ हामी यो उमेरमा हुने बेलामा हामीले यो खालको फेसिलिटी पाएको थिएनौँ। मलाई लाग्छ म मामा घर आउँदा पनि मैले चाहिँ चप्पलै लाएर आउँथेँ, जुत्ता भन्ने कुराहरू अलिक कमै मात्रामा पाउँथेँ। त्यो चप्पल लाएर भए पनि मैले आज यो ठाउँमा पुगेँ भने चाहिँ बहिनीहरू भाइहरूले आज यो जुत्ता लाएर तिमीहरू यो ठाउँमा उभिएका छौ, त्यो कुरालाई नि मनन गर। बुवा मम्मीको जुन एउटा चाहिँ साथ सपोर्ट छ त्यसलाई जहिले पनि स्वीकार, जति पनि आफ्नो बुवा मम्मीलाई चाहिँ खुसी बनाउनलाई, जुन प्राउड बनाउनलाई चाहिँ तत्पर लागिराख्नु भन्न चाहन्छु। जति पनि तपाईँहरू जुन एउटा चाहिँ माया गरिदिनु भएको छ अहिले पछिल्लो समयमा अझै धेरै यो माया अझै धेरै माया गरिदिनुहोस् भोलिको दिनहरूमा भन्दै मेरो शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु।